सुदूरपश्चिम प्रदेशको विकासप्रति समर्पित दिनेश एफएम 93.8 मेगाहर्जसँगै लम्कीको लम्की एफएम, दिनेश खबरको फेसबुक पेज, मोबाइल र अनलाइनबाट समेत एकैसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबरमा रक्षा भट्टको नमस्कार। सुरुमा प्रसारणका प्रमुख खबरहरू। त्रैमासिक परीक्षा सञ्चालन हुने समय हुँदा पनि सुदूरपश्चिममा पाठ्यपुस्तक अभाव, सामुदायिक विद्यालयका विद्यार्थीको पढाई प्रभावित हुँदा पनि सरोकारवाला निकाय गम्भीर भएन। कैलालीका 5 स्थानीय तहमा लाल पूर्जा वितरण गर्न जग्गा नापजाँच हुँदै धनगढीका 5वटै वडामा एकसाथ नापी गरिँदै भदौमा लाल पूर्जा वितरण हुने। सुदूरपश्चिममा पर्यटक लक्षित होटल रिसोर्ट खुल्ने क्रम बढ्दै 6 करोड लगानीमा खुलेको घोडाघोडी रिसोर्ट आन्तरिक पर्यटकले भरिभराउ। र धनगढीमा अटोरिक्सा चालक आन्दोलित, ट्राफिक प्रहरीले दुःख दिएको आरोप, 15 दिनको समय दिन उपमहानगरसँग आग्रह। दिनेश खबर अब विस्तारमा। कैलालीमा फेसबुक मार्फत ट्याङ्कर दुर्घटनाको लाइभ प्रसारण गरेको भन्दै एक युवक कुटिएका छन्। जिल्लाको गोदावरी नगरपालिका स्थित अत्तरिया बस पार्क क्षेत्रमा बैतडी घर भएका जनकराज जेआर भट्टमाथि कुटपिट भएको हो। कुटिएका भट्टले हिजो बिहान 10 बजे अत्तरिया बस पार्कमा आफूमाथि कुटपिट भएको बताएका छन्। कुटपिटपछि शरीरमा चोट लागेको उनले बताए। यस्तै इलाका प्रहरी कार्यालय मालाखेतीमा कुटपिटबारे ठाडो निवेदन पनि दिएको उनले बताए। जेआरका नामले टिकटकमा लोकप्रिय बनेका जनकराज भट्ट सुदूरपश्चिमका देउडा कलाकार समेत हुन्। इलाका प्रहरी कार्यालय मालाखेतीले भने उक्त कुटपिटको घटनामा एक युवकलाई पक्राउ गरिएको जानकारी दिएको छ। प्रहरीका अनुसार कुटपिटको आरोपमा गोदावरी नगरपालिका स्थित वडा नम्बर 2 का स्थानीय रोहित साउदलाई पक्राउ गरिएको। साउदलाई नियन्त्रणमा लिएर सोधपुछ गरिरहेको प्रहरीले जनाएको छ। कुटिएका युवकलाई घाउ जाँचका लागि पठाइएको बताइएको छ। धनगढीमा अटोरिक्सा चालक आन्दोलित भएका छन्। ट्राफिक प्रहरीले दुःख दिएको भन्दै विद्युतीय अटोरिक्सा चालकहरू सेवा ठप्प पारेर आन्दोलनमा उत्रिएका हुन्। यातायात व्यवस्था कार्यालयले विद्युतीय रिक्सा चालक अनुमति पत्रको आवेदन पत्रको परीक्षा नखोलेको अवस्थामा प्रहरीले दैनिक जरिमाना काट्न थालेपछि आन्दोलनमा उत्रिएको उनीहरूले बताएका छन्। धनगढी उपमहानगरपालिका कार्यालय परिसरदेखि एलेन चोकसम्म रिक्साहरू रोकेर उनीहरूले प्रहरी विरुद्ध आन्दोलन थालेका थिए। एलेन चोकमा हिजो बिहानैदेखि आन्दोलन थालेका उनीहरूले मौन प्रदर्शन समेत गरेका थिए। धनगढीमा लाइसेन्स नभएका अटो चालकबाट प्रहरीले दैनिक जसो 500 देखि 1500 रुपैयाँ जरिमाना गराउन थालेको उनीहरूको गुनासो छ। अटो रिक्सा चालक र धनगढी उपमहानगर बीच छलफल भएको छ। धनगढी उपमहानगरपालिकाका नगर प्रमुख गोपाल हमालले 15 दिनको समय दिन सक्ने बताएका थिए। रिक्सा चालकहरूले सो कुरा मानेका छन्, तर संघले लिखित पत्र उपमहानगरपालिकालाई दिएको छैन। सुदूरपश्चिममा पहिलो त्रैमासिक परीक्षा सञ्चालन हुने समयसम्म पाठ्यपुस्तक पुग्न सकेको छैन। जेठको पहिलो साताबाटै कक्षा सञ्चालन भए पनि सामुदायिक विद्यालयहरूमा भने अहिलेसम्म पुस्तक नपुगेको हो। आम विद्यार्थीको पढाई प्रभावित हुँदा पनि सरोकारवाला निकाय गम्भीर नबनेको गुनासो विद्यालयहरूको छ। शिक्षकले पाठ्यक्रम अनुसार पढाउने गरेको भए पनि विद्यार्थीलाई अभ्यास गर्न समस्या हुने गरेको छ। प्रत्येक वर्ष देखिने यो समस्या समाधानतर्फ सरकार पनि गम्भीर बन्न सकेको छैन। सहकर्मी रोशन भट्टको रिपोर्ट।
यस वर्षको शैक्षिक सत्र सुरु भएको 3 महिना हुँदैछ। 3 महिनामा पहिलो त्रैमासिक परीक्षा समेत सञ्चालन हुन्छ। तर सुदूरपश्चिममा पाठ्यपुस्तकको अझै अभाव छ। हरेक वर्ष जस्तै यस वर्ष पनि सुदूरपश्चिममा पाठ्यपुस्तकको अभाव भएको हो। जेठ 3 गतेदेखि नयाँ शैक्षिक सत्र सुरु भए पनि साउन 15 गतेसम्म सुदूरपश्चिममा पाठ्यपुस्तकको व्यवस्थापन हुन सकेको छैन। नियमित पठन पाठन सुरु भएको 2.5 महिना पूरा भए पनि विद्यार्थीले किताब नपाएका हुन्। उनीहरूको पढाइ समेत प्रभावित भएको छ। राष्ट्रिय तुलसीरा माध्यमिक विद्यालयका प्रधानाध्यापक गणेश राज जोशी।
विद्यालयहरूमा अझै पनि पुस्तकहरूको अभाव रहेको देखियो। यद्यपि अब विद्यार्थी संख्याको आधारमा पाठ्यपुस्तक पुग्न चाहिँ केही समय लाग्छ भन्ने खालको सूचना चाहिँ उहाँहरूले हामीलाई दिनुहुन्छ। परीक्षा आउने बेलासम्ममा किताब पुगेन भनेदेखि विद्यार्थीहरूको आन्तरिक मूल्याङ्कन कसरी गर्ने भन्ने एउटा ठूलो गम्भीर समस्या आइलागेको छ। त्यसो भएको भएर अब यो पाठ्यपुस्तकको समस्या चाहिँ सुदूरपश्चिमको हकमा अन्य प्रदेशहरूको भन्दा चाहिँ टड्गारो रहेको कुरा हामीले बुझेका छौँ।
सामुदायिक विद्यालयको पाठ्यपुस्तक छापाई र वितरणको जिम्मा जनक शिक्षा सामग्री केन्द्रको हो।
केन्द्रले सुदूरपश्चिमका सबै सामुदायिक विद्यालयमा जेठ मसान्तसम्म पाठ्यपुस्तक पुग्ने दावी गरेको थियो, तर श्रावण आधा हुँदा पनि प्रदेशलाई आवश्यक पर्ने पुस्तकको आपूर्ति भएको छैन। यस वर्ष 22 लाख बढी पुस्तक वितरण गर्नुपर्ने जिम्मेवारी जनक शिक्षा सामग्रीसँग थियो, तर तराईका दुई जिल्ला कैलाली कञ्चनपुरसँगै सुदूर पहाडका जिल्लामा पुस्तक पुगेको छैन। डोटेका शिक्षक भोजराज शर्मा।
पुस्तक चाहिँ समयमा विद्यार्थीको हातमा पुर्याइसक्नुपर्ने, सम्बन्धित स्कुललाई दिइसक्नुपर्ने हो। चुनावको हवाला दिँदै अनि उतातिर युक्रेन र रसियाको युद्धलाई देखाएर अनि यतातिर मोड्दै किताबहरू छाप्ने क्रममा ढिला भयो अनि कोभिडलाई देखाउँदै ढिला भयो भनेर सम्बन्धित विद्यार्थीको हातमा सम्बन्धित विद्यालयलाई अहिलेसम्म यो एउटा अधिराज्य भएर नै यस्तो अवस्था सिर्जना गरेको छ।
विगतका वर्षहरूमा कतिपय विद्यालयका विद्यार्थीले शैक्षिक सत्र सकिँदा पनि पुस्तक पाएका थिएनन्। यस वर्ष पनि सोही अवस्था सिर्जना हुने आशंका गरिएको छ। जनक शिक्षा सामग्री केन्द्रले स्थानीय तहको चुनाव र कागज अभावका कारण पुस्तक छाप्न ढिलाइ भएको दावी गरेको छ। अहिलेसम्म 95% पुस्तक वितरण गरिसकेको दावी केन्द्रको छ। जनक शिक्षा सामग्री केन्द्र लिमिटेड सुदूरपश्चिमका निर्देशक ध्रुवराज पन्त।
हामी अनुसार चाहिँ अब हजुरको यो डाटा अनुसार त आएको छैन, तर मैले चाहिँ अब हामीले चाहिँ बाजुरादेखि लिएर धनगढीसम्म, पहाडीदेखि लिएर तराईसम्म आएर 95% किताब पुगिसक्यो। अब हामीले दुई अलिक छुटपुट भएको किताब चाहिँ यो साउनको अन्त्यमा पुगिसक्यो।
विगतका वर्षहरूमा वैशाखदेखि नै शैक्षिक सत्र सुरु हुने गरेको थियो। यस वर्ष भने जेठबाट मात्रै कक्षा सञ्चालन भएको हो। अहिले सुदूरपश्चिमका विद्यालयहरू त्रैमासिक परीक्षा सञ्चालन गर्ने तयारीमा छन्, तर आम विद्यार्थीले भने पूर्ण रूपमा पुस्तक समेत पाएका छैनन्। दिनेश खबरका लागि रोशन भट्ट, धनगढी।
डडेलधुराको नवदुर्गा गाउँपालिकाको डोजरको वार्षिक आमदानीभन्दा खर्च 20 गुणा बढी देखिएको छ। महालेखा परीक्षकको कार्यालयले हालै सार्वजनिक गरेको आर्थिक वर्ष 2077-78 को वार्षिक प्रतिवेदनमा यस्तो देखिएको हो। नवदुर्गा गाउँपालिकामा रहेको डोजरको मर्मत तथा इन्धनमा यो वर्ष कार्यालयले 9,17,000 खर्च गरेको छ, तर डोजर भाडामा गए बापत कार्यालयले 44,000 मात्र आमदानी गरेको छ। यस्तै नवदुर्गा गाउँपालिकाले 77 साल असोज 12 गते डोजर मर्मत बापतको 41,600 भुक्तानी गर्दा सकल कर बीजक र भौचर समावेश नगरेको पनि पाइएको छ। सुदूरपश्चिम प्रदेश सरकार आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व नियमावली 2076 को नियम 37 को 3 बमोजिम सरकारी रकम खर्च गर्दा खर्चको बिल भरपाई सहित लेखामा राख्नुपर्ने व्यवस्था छ। कैलालीका 5 स्थानीय तहहरूमा लाल पूर्जा वितरण गर्न जग्गाको नापजाँचको काम जारी छ। जिल्लाको धनगढी उपमहानगरपालिका सहित 5 स्थानीय तहमा लाल पूर्जा वितरणका लागि भूमि आयोगले जग्गाको नाप नक्सा तयार पार्दैछ। उपमहानगरभित्रका 5वटै वडाहरूमा एकसाथ नापीको काम जारी छ। भूमि सम्बन्धी समस्या समाधान आयोगले भदौ महिनामा भूमिहीन, सुकुम्बासी तथा अव्यवस्थित बसोबासीलाई लाल पूर्जा वितरणको तयारी थालेको हो। सहकर्मी कमल साउदको रिपोर्ट।
धनगढी उपमहानगरपालिकाको वडा नम्बर 4 मा आइतबारदेखि जग्गा नापजाँचको काम सुरु भएको छ। भूमि आयोग कैलालीका अध्यक्ष यज्ञराज उपाध्याय र धनगढी उपमहानगरपालिकाका नगर प्रमुख गोपाल हमालले एकसाथ जग्गा नापजाँचको उद्घाटन गरेका हुन्। वडा नम्बर 4 मा जग्गा नापजाँचको काम सुरु भएसँगै धनगढी उपमहानगरपालिकाका 5 वडामा एकसाथ काम थालिएको हो। भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासीलाई जग्गाको नापजाँचमा विवाद नगर्न जनप्रतिनिधिहरूले आग्रह गरेका छन्। धनगढी उपमहानगरपालिका वडा नम्बर 4 का वडाध्यक्ष बुद्धिबहादुर खड्का।
वर्षौं चाहिँ हाम्रो माग हो क्या यो। हिजो 2070 सालदेखिको माग गर्दा गर्दा अहिले बल्ल हामी पोइन्टमा पुगेका छौँ।
हामीलाई कुनै पनि चाहियो। यहाँको पब्लिकको हातमा एक एक हप्तामा हामीले कुनै पूजा वितरण गर्दैन।
यसमा तपाईँहरूले सबैले सहज तरिकाले उहाँलाई सहयोग गर्यो भने निश्चित नै हामी चाहिँ नि यो महिनाभित्र चाहिँ नि हामी तपाईँहरूको घर घरमा तपाईँहरूलाई चाहिँ एउटा लाल पूर्जा र एउटा मतलब यहाँको जिम्मेवार नागरिक नेपाली हुँ भन्ने चाहिँ नि हामी बनाउन सक्छौँ।
हो, यो प्रक्रिया हजुरले अपनाउनु होला है। हो, तपाईँहरू गलत ठान्नुहोस्, ट्याक्क जहाँ सहज छ पैसा भएर जहाँ विवाद छ छोडिदिनु, जसले विवाद गर्यो छोडिदिनु होला।
धनगढी सहित कैलालीका 5 स्थानीय तहमा एकसाथ जग्गाको नापजाँच प्रक्रिया अघि बढाइएको छ। जग्गाधनी प्रमाणपत्र वितरणका लागि भूमि आयोग र स्थानीय तहहरूले कर्मचारी खटाएका हुन्। धनगढी उपमहानगरपालिका, गोदावरी नगरपालिका, कैलाली गाउँपालिका, भजनी नगरपालिका र लम्कीचुवा नगरपालिकामा भूमि आयोगले जग्गा नापजाँचको काम सुरु गरेको छ। श्रावण अन्तिमसम्म केही वडाका नागरिकलाई लालपूर्जा वितरण गरिसक्ने तयारी आयोगको छ। भूमि आयोग कैलालीका अध्यक्ष यज्ञराज उपाध्याय।
धनगढी उपमहानगरपालिकाका 5वटा वडामा हामीले नाप नक्सा गरिरहेका छौँ।
पहिला सबै नाप्नु पर्यो नि, किनभने कसैका कारणले अरूले वञ्चित हुन्छन् क्या, ढिला हुने हो।
त्यसै गरी कैलाली गाउँपालिकामा, भजनी नगरपालिकामा, गोदावरी नगरपालिकामा र लम्कीचुवा नगरपालिका गरेर 5वटा पालिकामा हामी नाम नक्सा गरिएर तुरुन्तै हामी लाल पूर्जा वितरण गर्ने कार्यक्रम आयोगको रहेको छ।
हामीले यो महिनाभित्र सक्नुपर्ने छ पुरै।
भूमि आयोगले निशुल्क लालपूर्जा वितरण गर्न भनेको छ, तर कैलालीका स्थानीय तहहरूले जग्गा धनीबाट शुल्क लिँदै आएको पाइएको छ। धनगढी उपमहानगरपालिकाले 5 कट्ठा भन्दा कम भएका जग्गा धनीबाट 1000 र 5 कट्ठा भन्दा बढी भएकालाई 1500 रुपैयाँ रकम शुल्क लिँदै आएको हो।
थोरै कुरामा विवाद हुन्छ, नापी टोली रोकिन जान्छ। त्यसकारण हामीले तपाईँहरूलाई प्रत्येकलाई जसले जसले निवेदन हालेको छ यस्तो किसिमको निवेदन दर्ता निस्सा दिएका छौँ। नपाएका व्यक्तिले हामी कहाँ निवेदन भएमा निवेदन छ भने त्यो निवेदनको दर्ता निस्सा फेरि पनि हामी दिन्छौँ। यसमा संशोधन सुधार हामी गरिदिन्छौँ, निःशुल्क हुन्छ। तर वडा कार्यालयले यसको 1000 रुपियाँ लिने गर्छ, हाम्रो कार्यालयबाट निःशुल्क हुन्छ।
1000 र 1500, 5 कट्टाभन्दा।
1000 र 1500।
5 कट्टाभन्दा माथि 1500।
अनि यसरी।
भदौ महिनामा कैलालीका केही वाडाहरूमा लालपूर्जा वितरण गर्ने तयारी आयोगको छ। लामो समयदेखि जग्गाधनी प्रमाणपत्र नपाएकाहरू नापजाँच सुरु भएपछि हर्षित भएका छन्, तर सरकार परिवर्तन भए नापजाँचको काम बन्द हुने चिन्ता भने स्थानीयमा छ। दिनेश खबरका लागि कमल साउद, धनगढी।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले निर्मला पन्तको न्यायका लागि लड्ने बताएका छन्। पार्टीको कार्यक्रमका लागि महेन्द्रनगर पुगेका लामिछानेले बलात्कारपछि हत्या भएकी निर्मला पन्तको घरमा पुगेर यस्तो बताएका हुन्। उनले निर्मलाकी आमा दुर्गा पन्तलाई भेटेर आफू जीवित रहन्जेलसम्म न्यायका लागि लडिरहने प्रतिबद्धता जनाए। दुर्गालाई भेटेर यस्तो प्रतिबद्धता जनाएको रविले सामाजिक सञ्जाल मार्फत जानकारी दिए। भीमदत्त नगरपालिका 2 की निर्मला पन्तको बलात्कारपछि हत्या भएको अहिले 4 वर्ष पुगेको छ, तर अहिलेसम्म दोषीको पहिचान हुन सकेको छैन। सुदूरपश्चिम प्रदेशभित्र पछिल्लो समय पर्यटक लक्षित होटल तथा रिसोर्ट खुल्ने क्रम बढ्दै गएको छ। आन्तरिक एवं बाह्य पर्यटकलाई लक्षित गरी होटल तथा रिसोर्ट खुल्ने क्रम प्रदेशमा बढेको हो। पर्यटक लक्षित होटल पहाडी जिल्लाभन्दा कैलाली र कञ्चनपुरमा खुल्ने क्रम बढ्दो छ। आन्तरिक तथा बाह्य पर्यटकलाई लक्षित गरी विश्व रामसार सूचीमा सूचीकृत घोडाघोडी ताल रहेको बजार क्षेत्रको सुखडमा 6 करोड लगानी गरेर घोडाघोडी जंगल रिसोर्ट सञ्चालनमा आएको छ। ताल अवलोकन गर्न आउने पर्यटकको पहिलो रोजाइमा रिसोर्ट परेपछि यतिबेला रिसोर्ट आन्तरिक पर्यटकले भरिभराउ हुने गरेको छ। प्रस्तुत छ साप्ताहिक स्तम्भ सुन्दर पश्चिम।
नमस्कार, साप्ताहिक स्तम्भ सुन्दर पश्चिममा स्वागत छ। म वीरेन्द्र भट्ट। सुदूरपश्चिम प्रदेशको प्रवेशद्वार चिसापानीबाट 35 किलोमिटर पश्चिम आएपछि घोडाघोडी ताल पुगिन्छ। घोडाघोडी ताल रहेको बजार क्षेत्रको नाम हो सुखड। सुखड बजार पुग्नुभन्दा पहिले एउटा जंगल आउँछ। त्यही पूर्व पश्चिम राजमार्गमा जंगलसँगै जोडिएर बनेको छ घोडाघोडी जंगल रिसोर्ट। परम्परागत होटल र रेस्टुरेन्टहरू मात्रै रहेको पर्यटकीय क्षेत्र सुक्खडमा अहिले घोडाघोडी जंगल रिसोर्ट थपिएपछि त्यहाँको माहौल नै फेरिएको छ। पूर्व पश्चिम राजमार्गको उत्तरमा रहेको रिसोर्टले बाटोमा हिँड्ने जो कोहीलाई रिसोर्ट अघि पुगेपछि गाडीको ब्रेक लगाउन बाध्य बनाउँछ। करिब 6 करोड लगानीमा बनेको उक्त रिसोर्टको सजावटमा मात्रै 2 करोड 30 लाख खर्च भएको छ। रिसोर्टका सञ्चालक सुरेन्द्र साई।
एउटा चिडिया ताल पनि त्यहाँ नजिकै हामीसँग रहेको आधा किलोमिटर करिब 500 मिटरमा हामी त्यो जङ्गल रिसोर्टबाट चिडिया तालमा जान्छ। त्यहाँ चिडिया तालमा थुप्रै प्रकारको चराचुरुङ्गी र जनावरको पनि बास हुने भएको त्यसको एउटा छुट्टै प्राकृतिक रमणीय ठाउँ भएको त्यसलाई र घोडाघोडीलाई हामीले लक्षित गर्ने क्रममा पर्यटनहरूको त एकदम म्याक्सिमम भिड चाहिँ एकदमै देखिएको छ।
रिसोर्ट गत वैशाख 1 गतेदेखि सञ्चालनमा आएको हो। सुरुवाती 4 महिनामा सेवाग्राहीको उत्साहजनक उपस्थितिले लगानीकर्तालाई उत्साहित बनाइरहेको छ। 16 जनालाई प्रत्यक्ष रोजगारी दिएको रिसोर्टले त्यहाँ खपत हुने स्थानीय उत्पादन गाउँघरबाटै खरिद गरेर धेरै कृषकहरूलाई अप्रत्यक्ष रूपमा आमदानीसँग जोडेको छ। भिआइपी पाहुना आउँदा स्थानीय स्तरमा पाइने लोकल दाल भात तरकारी खुवाउने रिसोर्टले स्थानीय पाहुनालाई भने मोमो पिज्जा लगायतका घरमा नपाक्ने परिकार बनाएर दिने गरेको छ। समयक्रमले मानिसलाई स्थानीय उत्पादनतर्फ तानिरहेको छ, जसले सधैँ जे खाइरहेको हुन्छ उसले त केही नयाँ खानेकुरा खोज्छ। त्यसका लागि नयाँपन दिने काम रिसोर्टले गर्दै आएको हो।
सुर्खेतदेखि यता महेन्द्रनगरबाट यता म्याक्सिमम मान्छेहरूको आन्तरिक पर्यटन र काठमाडौँबाट जाने मान्छे, धरानबाट र अहिले बुटोलबाट पनि जाने मान्छेहरूको म्याक्सिमम चाप देखिरहेको छ। अझै आकर्षण गर्नका निम्ति अझै पनि त्यसको एउटा स्ट्रक्चर बढाउँदैछौँ सर। अहिले आन्तरिक पर्यटनको चाप यता एकदम म्याक्सिमम बढाएको।
रिसोर्टमा 5वटा भिआइपी रुम र 4वटा डिलक्स रुम छन्। भिआइपी रुमको 2000 देखि 2200 रुपियाँसम्म मूल्य तोकिएको छ भने डिलक्स रुमको 1000 देखि 1300 रुपियाँसम्म मूल्य तोकिएको छ। 150 जनासम्म अट्ने VIP meeting हल रहेको रिसोर्टमा 100 भन्दा बढी अट्ने रफ टप रेस्टुरेन्ट पनि छ। हरेक शुक्रबार लाइभ म्युजिकको मजा लिन पाइने रिसोर्टको मुख्य विशेषता भनेको शान्त वातावरण र जंगल भ्यू हो। अहिले स्थानीय पाहुनाहरूले रिसोर्ट भरिभराउ छ। बाटोमा यात्रा गरिरहेकाहरू पनि एकपटक शान्त ठाउँमा आराम गर्न चाहने हो भने घोडाघोडी जंगल रिसोर्ट एउटा राम्रो विकल्प भएको छ। रिसोर्टका सञ्चालक सुरेन्द्र शाही।
रिसोर्ट चलाउँदा अथवा होटल सेक्टरमा जता पनि व्यवसायसँग जोडिँदा एकदमै राम्रो रहेछ। अहिले सुदूरपश्चिममा प्रायः टप लेभलका व्यापारीहरूसँग त्यो रिसोर्टले गर्दा मेरो कम्युनिकेसन बढ्यो र सम्बन्ध पनि बढ्यो। नम्बर 2 महिना 3 महिना भयो सर, एकदमै राम्रो सर्भिस र राम्रो टेस्ट जङ्गल रिसोर्टले प्रदान गरेको छ। हस्पिटालिटीमा इन्भल्भ हुँदा लङ टर्म पछि राम्रो भविष्य रहेछ।
रिसोर्टमा आउने पाहुनालाई रिसोर्टकै गाडीमा राखेर घोडाघोडी ताल घुमाउने गरिएको छ। घोडाघोडी तालका अलावा नजिकै रहेका चिडिया ताल र ओजुवा तालमा पनि पाहुनालाई घुमाउने गरिएको छ। हवस् त, साप्ताहिक स्तम्भ सुन्दर पश्चिम सकियो। अर्को हप्ता नयाँ विषयवस्तु लिएर आउने नै छौँ। नमस्कार।
अछाममा एक गाउँपालिकाका अध्यक्षले आफ्नी श्रीमतीलाई सोझै जागिर दिएका छन्। जिल्लाको रामारोशन गाउँपालिकाका अध्यक्ष मानबहादुर साउदले आफ्नी श्रीमतीलाई जागिर खुवाएका हुन्। अध्यक्ष साउदको ठाडो निर्देशनमा उनकी श्रीमती जयसरा साउदलाई विज्ञापन बिना कार्यालय सहयोगी भान्से पदमा नियुक्त गरिएको हो। जयसरालाई करार सेवा अन्तर्गत जेठ 15 गतेदेखि लागू हुने गरी मंसिर 15 गतेसम्म 6 महिनाका लागि नियुक्त गरिएको बताइएको छ। जयसराले मासिक 21,300 तलब र वार्षिक 10,000 पोसाक भत्ता दिइने जनाइएको छ। अहिले करारमा अध्यक्षले आफ्नै श्रीमतीलाई जागिर दिएको भन्दै आलोचना भइरहेको छ। यस विषयमा बुझ्दा गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत रामबहादुर भण्डारीले पालिका अध्यक्षले नै करारमा भान्से नियुक्त गर्न लगाएको बताएका छन्। यस्तै गाउँपालिकाका अध्यक्ष मानबहादुर साउदले भने यो हल्लाको विषय मात्रै भएको बताएका छन्। सुदूरपश्चिममा स्वास्थ्य सेवाको विज्ञापन खोल्न प्रदेश लोकसेवालाई आग्रह गरिएको छ। आइतबार नेपाल जनस्वास्थ्य संघ सुदूरपश्चिम प्रदेश समितिले सुदूरपश्चिम प्रदेश लोकसेवा आयोगलाई विज्ञापनका लागि आग्रह गरेको हो। हाल सुदूरपश्चिम प्रदेश अन्तर्गत प्रदेश सरकार र स्थानीय तहका स्वास्थ्य संस्थाहरूमा 60% बढी पद रिक्त रहेको भन्दै विज्ञापनका लागि आग्रह गरिएको बताइएको छ। रिक्तताका कारण सेवा प्रवाहमा समेत समस्या भएको भन्दै नेपाल जनस्वास्थ्य संघ सुदूरपश्चिमले विज्ञापनको माग राखेको हो। डडेलधुराको अमरगढीमा आज सार्वजनिक बिदा दिइनेछ। अमर सिंह स्मृति दिवसको अवसरमा आज सार्वजनिक बिदा दिन लागि नगरपालिकाले एक सूचना जारी गर्दै नगर कार्यपालिकाको निर्णय अनुसार नगरपालिका र मातहतका सम्पूर्ण निकायमा बिदा हुने जनाएको छ। डडेलधुरामा लागु औषध खैरो हिरोइनसहित 3 जनालाई पक्राउ गरिएको छ। प्रहरीले कञ्चनपुरको शुक्लाफाटा नगरपालिका 9 का 28 वर्षीय दिपेश ऐर, झलारी सुसैयाका 26 वर्षीय शैलेन्द्र सिंह र डडेलधुरा कमरगढी नगरपालिका 6 का 26 वर्षीय अनिल ताम्राकारलाई पक्राउ गरेको हो। उनीहरूको साथबाट लागु औषध खैरो हिरोइन जस्तो देखिने खैरो रङको पदार्थ 2.50 ग्राम, नगद 43,350 रुपैयाँ र 3 थान मोबाइल बरामद गरिएको प्रहरीले जनाएको छ। अमरगढी नगरपालिका 5 बागबजार स्थित तेज बोहराले सञ्चालन गरेको ग्रीन लजको तेस्रो तलामा लागु औषध खैरो हिरोइनको कारोबार हुँदैछ भन्ने गोप्य सूचनाको आधारमा उनीहरूलाई पक्राउ गरिएको बताइएको छ। उनीहरूलाई पक्राउ गरी थप अनुसन्धानका लागि जिल्ला प्रहरी कार्यालयको हिरासतमा राखिएको बताइएको छ। सुदूरपश्चिम प्रदेशसभाको बैठक स्थगित गरिएको छ। आइतबार दिउँसो 3 बजेका लागि बोलाइएको प्रदेशसभाको बैठक स्थगित गरिएको हो। सूचना टाँस गर्दै साउन 18 गतेसम्मका लागि बैठक स्थगित भएको प्रदेशसभा सचिवालयले जानकारी दिएको छ। प्रदेशसभामा बिजनेस नहुँदा बैठक स्थगित भएको बताइएको छ। सरकारले सभालाई बिजनेस दिन नसकेका कारण बैठक स्थगित भएको सांसदहरूले बताएका छन्। आइतबार प्रदेशका पदाधिकारी तथा सदस्यको सेवा सुविधा सम्बन्धी संशोधन गर्न बनेको विधेयक प्रस्ताव गर्ने कार्यसूची रहेको थियो। कार्य परामर्श समितिको बैठकमा सभा सञ्चालनबारे सहमतिमा विवाद हुँदा बैठक बस्न नसकेको बताइएको छ। पदाधिकारी र सदस्यहरूको सेवा सुविधामा सांसदहरूको असहमति रहँदै आएको छ।
र बैतडीको डिलासैनी गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृतका छोरा काठमाडौँमा मृत भेटिएका छन्। अधिकृत गणेश बोहराका छोरा 21 वर्षीय कपिल काठमाडौँमा आफ्नै कोठामा झुन्डिएको अवस्थामा मृत फेला परेका हुन्। उनको शव शिक्षण अस्पताल महाराजगंजमा राखिएको र अनुसन्धान भइरहेको प्रहरीले बताएको छ। प्रसारणको अन्तमा प्रमुख खबरहरू पुनः एकपटक। त्रैमासिक परीक्षा सञ्चालन हुने समय हुँदा पनि सुदूरपश्चिममा पाठ्य पुस्तक अभाव। सामुदायिक विद्यालयका विद्यार्थीको पढाइ प्रभावित हुँदा पनि सरोकारवाला निकाय गम्भीर भएन। कैलालीका 5 स्थानीय तहमा लाल पूर्जा वितरण गर्न जग्गा नाप जाँच हुँदै धनगढीका 5वटै वडामा एकसाथ नापी गरिँदै भदौमा लाल पूर्जा वितरण गरिने। सुदूरपश्चिममा पर्यटक लक्षित होटल रिसोर्ट खुल्ने क्रम बढ्दै 6 करोड लगानीमा खुलेको घोडाघोडी रिसोर्ट आन्तरिक पर्यटकले भरिभराउ। र धनगढीमा अटोरिक्सा चालक आन्दोलित, ट्राफिक प्रहरीले दुःख दिएको आरोप, 15 दिनको समय दिन उपमहानगरसँग आग्रह। अवस्था दिनेश एफएम 93.8 मेगाहर्जसँगै लम्कीको लम्की एफएम, दिनेश खबरको फेसबुक पेज, मोबाइल र अनलाइनबाट समेत एकैसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबर सकियो। साँझ 6:30 बजे अर्को दिनेश खबर लिएर आउने नै छौँ। तपाईँ भने दिनेश एफएम सुन्दै र दिनेश खबर.com पढ्दै गर्नुहोला। अहिलेको समाचार बुलेटिनबाट रक्षा भट्ट पनि बिदा हुन्छु। नमस्कार, शुभ दिन।